Hello guys, what's up and नमस्ते, welcome in my YouTube channel। तपाईहरुलाई एआर एक्सपर्ट वाइटीमा स्वागत छ। गाइजहरू, आज चाहिँ मैले नयाँ विशेष कुरा के लिएर आएको छु भने, यदि तपाईहरु जापान आउँदै हुनुहुन्छ र जापान आउने सोच बनाउँदै हुनुहुन्छ, जापानिज भाषा निहोङ्गो पढ्दै हुनुहुन्छ भने तपाईहरुले आज चाहिँ मैले भनेका केही कुराहरूलाई चाहिँ ध्यानपूर्वक सुन्नुभयो भने तपाईहरुको जीवनमा केही न केही उपयोगी पक्कै नै हुनेछ। र आजको हाम्रो टपिक रहेको छ जापान आउँदा के कति खर्च लाग्छ अनि जापानमा के कति कमाइ हुन्छ। तपाईहरुलाई जापानमा कमाइ कति हुन्छ भनेर धेरैले कुरा लुकाउने गरेको देख्नुभएको छ होला भने आज चाहिँ म तपाईहरुलाई जापानको वास्तविक कमाइ कति हो, खर्च के कति हुन्छ भन्ने विषयमा पूर्ण रूपमा भन्नेछु, जसले गर्दा तपाईहरु आज ढुक्क भएर जापान आउने सोच बनाउनु भएको छ भने पनि तपाईहरुको प्लानमा केही न केही चेन्ज हुनेछ, केही न केही परिवर्तन हुनेछ। अब सुरु गरौँ है त पुरा भिडियो सुन्नुहोस्। यदि तपाईहरु जापान आउँदै हुनुहुन्छ भने जापान आउने खर्च भनेको लगभग तपाईको गाक्को, तपाई आउने जापानिज कलेज कतिको महँगो छ भन्ने कुरामा भर पर्छ। यदि तपाई आउने कलेज धेरै नै महँगो छ भने तपाईलाई धेरै पैसा लाग्छ, महँगो लाग्छ भने तपाई आउने कलेज सस्तो छ भने तपाईलाई सस्तो पनि लाग्न सक्छ। धेरै जस्तो कलेजहरू ठाउँ अनुसारको फी फरक हुने गर्छ, जस्तै टोकियो फरक फी हुन्छ, ओसाकामा फरक फरक हुन्छ भने क्योतो, कोबे, नारा, फुकुओका, हिरोसिमा अब यस्तो फरक फरकहरू हुन्छ हैन। अब तपाई जस्तै कुनै कलेजमा आउँदै हुनुहुन्छ भने कलेज फी भनेको कम्तीमा पनि 7 लाखदेखि बढीमा 15 लाखसम्म कलेज फीहरू हुने गर्छ। त्यो भयो भने तपाईको कलेज फी मानौँ 10 लाख छ, मिनिमम म्याक्सिममको कुरा छोडिदिनु, एभरेजमा तपाईको 10 लाख छ भने तपाईको टिकट, तपाईको सपिङ अनि कन्सल्टेन्सीलाई दिनुपर्ने चार्जहरू सबै गरेर तपाईहरूको जापान आउँदा कम्तीमा पनि खर्च हुने भनेको कम्तीमा पनि 10 लाखदेखि बढीमा 17 लाखसम्म तपाईको खर्च हुने गर्छ र एभरेजमा भनेको 13 लाखदेखि 14 लाख रुपियाँ तपाईहरूको जापान आउँदा लाग्ने खर्च हो। वार्ड अफिसमा तपाईहरूले डकुमेन्ट बुझाउन गएदेखिको खर्च गरेर तपाई जापान आउँदाखेरिसम्मको गएको फी, कलेजको त्यो फी प्लस तपाईको होस्टेल फी प्लस तपाई चाहिँ जापान आउँदाखेरि 1 लाख रुपियाँ लिएर आउँदासम्मको एभरेज भनेको 14देखि 15 लाख पर्छ भने बढीमा 17 लाख, घटीमा 10 लाखसम्म तपाईले सजिलै जापान आउन सक्नुहुन्छ। अब भयो जापान त आइयो, अब कमाइ कति त? फरक त्यति हुन्छ कि तपाईले जापानिज भाषा कस्तो बनाउनु भएको छ, नेपालमा जापानिज भाषा राम्रो बनाउनु भएको छ, जापानिज भाषामा एकदम मेहनत गर्नुभएको छ भने तपाईको जापान आउँदा तपाईको सुरुमै काम पाउने सम्भावना धेरै हुन्छ भने तपाईले जापानमा सुरुमै काम पाउनुभयो भने ठाउँ अनुसारको यहाँ पनि स्यालेरी फरक छ। टोकियोमा फरक स्यालेरी छ भने ओसाकामा फरक छ, फुकुओकामा फरक छ। त्यसैले बढीमा पनि तपाईले एक घन्टाको 1300देखि 1500सम्म पाउनुहुन्छ भने घटीमा पनि तपाईले 900देखि 1000सम्म पाउनुहुन्छ भने एभरेजमा 1100 हुन जान्छ, 1100 1200। यो भयो डेको काम। तपाईको नाइटको काममा बढीमा 1800सम्म र घटीमा 1200सम्म, एभरेजमा आयो तपाईको 13, 14, 1500 यस्तै यस्तै हुने गर्छ। ठाउँ अनुसार फरक हुन्छ, काम अनुसार स्यालेरी फरक हुन्छ। र तपाईले जापानमा आएर हप्तामा जम्मा 28 घन्टाभन्दा काम गर्न पाउनु हुँदैन। 28 घन्टा मात्र तपाईले काम गर्ने हो, 28 घन्टाभन्दा बढी काम गर्न पाउनु हुँदैन। 28 घन्टा तपाईले काम गर्ने हो, तर तपाईले काम गर्ने कम्पनीले तपाईलाई 28 घन्टा नदिन पनि सक्छ, 22 घन्टा, 23 घन्टा, 24 घन्टाभन्दा काम नदिन पनि सक्छ, या भनौँ 15 घन्टा, 20 घन्टा, हप्तामा 15देखि 20 घन्टा काम दिन पनि सक्छ। तर एभरेजमा भनेको 24देखि 25 घन्टा भने काम अवश्य दिन्छ। तपाईको 24देखि 25 घन्टा डेमा काम गर्नुहुन्छ भने एक महिनाको तपाईको स्यालेरी भनेको 1,20,000देखि 1,40,000सम्म हुन जान्छ। ठाउँ अनुसार फरक हुन्छ है। 1,20,000देखि 1,40,000सम्म हुन्छ भने यदि तपाई नाइटको काम गर्नुहुन्छ भने 1,30,000देखि 1,50,000सम्म हुन जान्छ। एभरेजमा यस्तै हुन्छ। अब हप्तामा कति दिन काम पाउनुहुन्छ त्योमा फरक पर्छ हैन। एभरेजमा भनेको तपाईको कम्तीमा पनि 1 लाख हुन्छ भने बढीमा तपाईको 1,30,000सम्म हुन्छ। यो चाहिँ एभरेजको कुरा गर्दैछु म। यति भइसकेपछि तपाईले ह्यान्ड क्यास गर्नुपर्ने हुन्छ। यति पैसाले त तपाईलाई पुग्दैन, गाक्को फी हाल्नु पर्यो, सबै गर्नु पर्यो। अब तपाईको गाक्को फी गाक्को फी हाल्दा सबै गर्दालाई तपाईँले डबल काम गर्नुपर्ने भएकोले ह्यान्ड क्यास काम खोज्नुपर्ने हुन्छ। ह्यान्ड क्यास काम तपाईँले भनेको बेलामा पाउनु हुँदैन। यदि ह्यान्ड क्यास काम तपाईँलाई खोजिदिने मान्छे कोही छ र पाउनुभयो भने ह्यान्ड क्यास कामबाट तपाईँले 25 घन्टा, 24 घन्टा हप्तामा काम गर्न पाउनुहुन्छ र त्यो गर्न पाउनुभयो, गर्नुभयो भने तपाईँको दुईतिरको गरेर ठाउँ हेरेर स्यालेरी कम्तीमा पनि 2 लाख र बढीमा 3देखि 4सम्म पनि हुन जान्छ। मान्छेको मेहनत लगाव अनुसारको स्यालेरी हुन्छ। र तपाईँले यी कामहरू गर्दै गर्दा महिनाको 2 लाख 3 लाख खाँदै गर्दा तपाईँले भिजालाई पनि हेर्नुपर्ने हुन्छ र कलेजको एटेन्डेन्स कम्तीमा पनि 80% हुनुपर्ने हुन्छ। एभरेजमा 90% भने बढीमा 100% त हुनै पर्यो। नभए भने तपाईँको एभरेजमा 90% भयो भने पछि कलेजलाई फी बुझाउने बेलामा पनि तपाईँलाई अब जस्तै हुन्छ नि, सेनमन गाक्को जानुपर्ने हुन्छ। सेनमन गाक्को जाँदाखेरि पनि एकदम राम्रो एटेन्डेन्स भएकोलाई राम्रो प्राथमिकता दिन्छ। र तपाईँले गाक्कोमा चाहिँ सेनमन गाक्को जाने बेलामा यताको निहोङ्गो गाक्कोको पर्सेन्टेज राम्रो बनाउन सक्नुभयो भने, एटेन्डेन्स पर्सेन्टेज प्लस भाषाको लेभल राम्रो बनाउनु भयो, N3 N2 pass गर्न सक्नुभयो भने सेनमन गाक्को पनि पाइन्छ। अनि भिजा लाग्ने बेलामा चाहिँ तपाईँले के कति काम गर्नुभएको छ भनेर भिजा इमिग्रेसनले पनि हेर्ने गर्छ, जसले गर्दा ह्यान्ड क्यास काम सकभर जायरो कार्ड नबुझाइकन गर्न मिल्ने खालको छ भने गर्नुहोस्। यदि जायरो कार्ड बुझाउनै पर्ने अवस्था छ भने जायरो कार्ड बुझाएर ह्यान्ड क्यास काम गर्नुहोस्। तर भिजा एप्लिकेसन गर्नुभन्दा अगाडि भिजा तपाईँले एप्लिकेसन गर्नुपर्ने हुन्छ, जुन भिजा तपाईँको लागि लिनुपर्ने हुन्छ, त्यो बेलामा भिजा एप्लाई गर्नुभन्दा 3 महिना अगाडि ह्यान्ड क्यास काम छोडेर अनि एउटा मात्र काम गरेर बस्नुहोस्, जसले गर्दा तपाईँको भिजामा एप्लाईमा पनि इम्प्याक्ट पार्दैन, जसले गर्दा तपाईँलाई सजिलो हुन्छ, भिजा आउँछ। यति हो गाइस, विशेष कुराहरू अझ पछि भन्नेछु। अहिलेलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनु होला है त। Okay, thank you, thanks for watching my YouTube channel.